नमस्ते। जापानी भाषा बोल्दा कहिलेकाहीँ यस्तो अवस्था आउँछ जहाँ हामीले कुनै कुरा यो त असम्भव छ भनेर एकदमै दृढताका साथ भन्नुपर्ने हुन्छ, वा कहिलेकाहीँ यो काम गर्न आवश्यक छ भनेर नम्र तरिकाले बताउनु पर्ने हुन्छ। हो, आज हामी JLPT N4 का यस्तै दुईवटा एकदमै महत्त्वपूर्ण व्याकरण はずがない र 必要があるको बारेमा कुरा गर्नेछौँ। यसले हाम्रो बोलीलाई अझै दमदार बनाउन मद्दत गर्छ। त्यसो भए एकछिन सोचौँ त, यो त पक्कै हुन सक्दैन अथवा यो काम त गर्नैपर्छ भन्नु पर्यो भने जापानीमा कसरी भन्ने होला? आजको हाम्रो यो सानो चर्चाले ठ्याक्कै यही प्रश्नको उत्तर दिनेछ। ल, सुरु गरौँ हाम्रो पहिलो व्याकरणको बुँदाबाट, जुन हो はずがない। यो एक्सप्रेसनले के जनाउँछ भन्दा कुनै कुरा असम्भव छ, त्यो हुनै सक्दैन भन्ने एकदमै बलियो विश्वासलाई देखाउँछ। सजिलो भाषामा भन्दा यसको अर्थ हो असम्भव छ वा त्यस्तो हुनै सक्दैन। जब आफूसँग भएको कुनै जानकारी वा तर्कको आधारमा कुनै कुरा गलत हो भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त हुन्छौँ नि, त्यति बेला यो व्याकरण प्रयोग हुन्छ। अब यसलाई वाक्यमा कसरी जोड्ने त? भर्ब र ई एडजेक्टिभको प्लेन फर्मको पछाडि सिधै はずがない लगाउन सकिन्छ। तर ना एडजेक्टिभ छ भने चाहिँ ना थप्नुपर्छ र नाउन छ भने नो थप्नुपर्छ। यो सानो नियम याद गरेपछि यसको प्रयोग गर्न एकदमै सजिलो छ। ल, एउटा उदाहरण हेरौँ। मानौ हाम्रो कुनै साथी एकदमै इमान्दार छ, उसले कहिल्यै झुट बोल्दैन। अनि कसैले आएर भन्यो, तिम्रो साथीले झुट बोल्यो। त्यति बेला हाम्रो मनबाट के निस्किन्छ? आनो हितोगा उसोचकु はずがない। मतलब त्यो मान्छेले झुट बोल्ने त कुरै आउँदैन, यो असम्भव छ। यो एउटा एकदमै बलियो विश्वास होइन त? अर्को एउटा रमाइलो उदाहरण सोच्नुहोस् त, एउटा एकदमै चलेको रामेन पसल छ जहाँ जहिले पनि मान्छेको लाइन हुन्छ। यस्तो ठाउँको रामेन नमिठो होला त? पक्कै हुँदैन। हो, यस्तो बेलामा भन्न सकिन्छ कोनो मिसेनो रामेन गा माजुई はずがない, यो पसलको रामेन नमिठो हुनै सक्दैन। अनि यो उदाहरणले तर्कको प्रयोगलाई एकदमै राम्रोसँग देखाउँछ। उनी एक डाक्टर हुन्, होइन? त्यसैले सामान्य स्वास्थ्यको कुरा त उनलाई थाहा हुनु पर्यो नि। हो, त्यही भएर भनिएको हो खारेवा इस्याधाकारा सिरानाई はずがない। उनी डाक्टर भएकोले उनलाई थाहा छैन भन्ने त सम्भावनै छैन, असम्भव कुरा हो। ल, असम्भव छ भन्न त सिकियो, अब गर्न आवश्यक छ भन्नु पर्यो भने के गर्ने? अब हाम्रो दोस्रो व्याकरणको पालो 必要がある। यसले चाहिँ कुनै काम गर्न जरुरी छ भन्ने कुरा बताउँछ। यसको एकदमै सिधा अर्थ छ आवश्यकता छ वा गर्न जरुरी छ। जब कुनै काम गर्नै पर्ने हुन्छ वा त्यो कामको आवश्यकता छ भन्ने महसुस हुन्छ, त्यति बेला 必要があるको प्रयोग हुन्छ। अनि यसको बनावट त झनै सजिलो छ। भर्बको डिक्सनरी फर्म, मतलब शब्दकोशमा पाइने रूपको पछाडि सिधै 必要があります जोड्ने हो। अरू केही पनि परिवर्तन गर्नु पर्दैन। कति सजिलो! जस्तै कि यदि कसैलाई काम वा पढाइको लागि जापान जानै पर्नेछ भने त्यसलाई सिधै भन्न सकिन्छ निहोने इकु 必要がある। यसको मतलब भयो जापान जान आवश्यक छ। यो एउटा सामान्य आवश्यकताको कथन हो। यो वाक्य त हामी जस्ता भाषा सिक्नेहरूका लागि एकदमै काम लाग्ने वाक्य हो, होइन र? परीक्षा नजिकिँदै गर्दा वा आफूलाई अझै सुधार गर्नुपर्दा भन्न सकिन्छ मोत्तो बेङ्कियो सुरु 必要がある, अझै धेरै पढ्न आवश्यक छ। अब यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ। 必要がある र नाकेरेबा नारानाई नाई दुवैको अर्थ गर्नुपर्छ जस्तै लागे पनि यिनीहरूमा अलिकति फरक छ। नाकेरेबा नारानाईले चाहिँ गर्नैपर्छ, नगरे हुँदैन भन्ने कडा नियम वा बाध्यता जस्तो सुनिन्छ। तर 必要がある अलि नरम र सभ्य छ। यसले गर्न आवश्यक छ भनेर आवश्यकता मात्रै बताउँछ, कडा आदेश जस्तो सुनिँदैन। ल, अहिलेसम्म हामीले जे जे सिक्यौं त्यसलाई एकपटक जाँचौँ न त। एउटा सानो क्विजको लागि तयार हुनुहुन्छ? यसले हामीलाई यी कुराहरू सम्झन अझै सजिलो बनाउँछ। ल, पहिलो प्रश्न, はずがないको अर्थ के हो? ए, गर्न जरुरी छ कि बी, असम्भव छ? एकछिन सोच्नुहोस् त। हो, एकदमै सही। उत्तर हो बी, असम्भव छ। はずがないले कुनै कुरा हुन सक्दैन भन्ने बलियो विश्वासलाई जनाउँछ। अब दोस्रो प्रश्न, यी दुई मध्ये कुन वाक्य सही छ? ए, निहोन ए इकु 必要がある कि बी, निहोन ए इकु はずがない? हो, सही उत्तर हो ए, जापान जान आवश्यक छ। यो वाक्यले आवश्यकतालाई जनाउँछ, जुन 必要があるको एकदमै सही प्रयोग हो। त्यसो भए आज हामीले के सिक्यौं त? आजको मुख्य सिकाइलाई एकैछिनमा सर्र हेरौँ है त। आजको मुख्य कुरा यति हो, はずがないलाई कुनै कुरा असम्भव छ वा पक्कै साँचो होइन भन्न प्रयोग गरिन्छ, अनि 必要がありますलाई चाहिँ कुनै काम गर्न आवश्यक छ भनेर अलि नरम र सभ्य तरिकाले भन्न प्रयोग गरिन्छ। ल, आज हामीले यी दुईवटा एकदमै उपयोगी व्याकरणका संरचनाहरू सिक्यौं। अब प्रश्न यो उठ्छ कि आफ्नो दैनिक जापानी कुराकानीमा वा अभ्यास गर्दा यिनीहरूलाई कसरी प्रयोगमा ल्याउने त? यो सोच्नको लागि एउटा राम्रो प्रश्न हो, होइन र?